नमस्ते। मेरो हातमा अहिले एउटा किताब छ, यो समयको नक्सा बाहिर भन्ने। यो किताब मेरो मित्र कृष्ण ढुङ्गेलले लेख्नु भएको। यो किताब आज मलाई भेट्न निकै बेर लाग्यो। यो किताब भेट्नको लागि प्रायः म किताब चाहिँ म र्याकमा राख्ने गर्थेँ, बुक र्याकमा। तर पछिल्लो समय तपाईँको त्यो बुक र्याकहरूमा किताब थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो। र त्यो भएपछि पछिल्लो चरणमा आएको नयाँ पुस्तकहरू चाहिँ अलिकति भुइँमा बस्न थाले। अनि एकापट्टि र्याक भरिएको, अर्कोपट्टि भुइँमा चाहिँ तपाईँको किताबहरू चाङ लाग्दै गइरहेको अवस्था छ मेरो। अनि त्यो हुने बेलामा चाहिँ यो पुस्तक मैले कहाँ राखेँ भन्ने कुरो मलाई थाहा भएन। र मेरो कोठामा केही भाइहरू आउनुहुन्छ, केही साथीहरू आउनुहुन्छ जो पुस्तक चोरी गर्नुहुन्छ। उहाँहरू चाहिँ भन्नुहुन्छ पुस्तक सापट्टि लिएर गएको हो, तर पुस्तक चोरी गर्नुहुन्छ होइन। अनि मलाई लागिरहेको थियो सायद यो पुस्तक पनि चोरी भयो कि, चाहिँ कसैले तस्कर गर्यो कि, तस्करी भयो कि भन्ने मलाई लागिरहेको थियो। भएको रहेनछ। यो पुस्तक एकदमै तपाईँको जुन ठाउँमा हुनुपर्ने या चाहिँ मसँग हुनुपर्ने मैसँग रहेछ होइन। तर यो पुस्तकबारे चाहिँ मलाई आज बोलौँ भनेर लागिरहेको थियो। तर मलाई यो पछिल्लो निबन्ध सङ्ग्रह हो, बडो तपाईँको संस्मरण स्टाइलमा लेखिएको, झापाको भेगको होइन। अब कृष्ण ढुङ्गेलजी अहिले साहित्य पोस्टमा सम्पादक हुनुहुन्छ, उहाँलाई प्रायःले चिन्नुहुन्छ नि त, साहित्य वरिपरि गरिरहेको समकालीन साथीहरूले चिन्नु पनि हुन्छ। अनि यो पुस्तकबारे सर्वनाम थिएटरमा त्यति बेला म सम्झिन्छु अनिता पन्थी, डाक्टर नवराज लम्साल, त्यसपछि गणेश कार्की, अनि पेज टर्नरको सरहरू हुनुहुन्थ्यो र म थियौँ अगाडिपट्टि। हामीले सर्वनाम थिएटरमा यो बुकको चाहिँ चर्चा गरेका थियौँ होइन। त्यो युट्युबमा पनि छँदैछ। भलै मैले त्यति बेला प्रश्न सोधेको थिएँ, मलाई चाहिँ कृष्णजीले साहित्य पोस्टमा पुगिरहँदाखेरि ए बड्डा तपाईँले लेख्नुपर्ने होइन समीक्षा, खै लेखेको भन्ने। मलाई समीक्षा लेख्न रुचि लाग्ने, मैले जानेको समीक्षा, मैले फिल गरेको कुराहरू, मैले त्यसलाई पुस्तक अनुभूति भन्छु, पुस्तक अनुभूति भनेर जोडेको छु। भनेको त्यो बुक पढ्दाखेरि मलाई के फिल भयो भन्ने कुरा म सर भन्ने, त्यस्तो मैले 8-10 वटा पुस्तकको गरेको। अनि कृष्णजीलाई पनि कहीँ न कहीँ लागेको होला र झल्लुले त्यो चाहिँ गरिदिए हुन्थ्यो, अलिअलि बोलिदिए त हुन्थ्यो भन्ने लागेको होला। अनि त्यसपछि ठिक छ बोल्छु बोल्छु भन्दा भन्दै एउटा वर्ष, त्यसपछि अझै अर्को वर्ष भएर यो दोस्रो वर्षतिर लागिसकेको अवस्था हो होइन। नजिकको साथीलाई हुन्छ नि भन्ने, अनि भेट हुँदा पनि म गर्दैछु भन्ने, तर नगर्ने, एउटा यो बानी छ मेरो नजिकको साथीको हकमा चाहिँ। अनि त्यही चिज भयो र यो पुस्तकबारे मैले बोल्न या चाहिँ भिडियो बनाउने या चाहिँ त्यसलाई लेख्ने काम गरेको थिइनँ। मैले सोचेँ गर्नु पऱ्यो यो चाहिँ भनेर। त्यसपछि मैले यो अझै युट्युबमा चाहिँ एउटा यो झल्लु भ्लग भनेर रिडिङको चाहिँ एउटा गरौँ न, कहिलेकाहीँ समय रहँदाखेरि, साँझ पख बिहानी पख या कतै हाइकमा जाँदाखेरि, कतै यात्रा गर्दाखेरि कुनै पुस्तकबारे त्यति बेला कुनै पनि कथा, कुनै पनि निबन्धबारे या चाहिँ आफ्नै लेखनबारे या चाहिँ कुनै तपाईँको अग्रज साहित्यकारहरूबारे केही कुरा गरौँ, त्यसलाई राखौँ भनेर गरेको दुईवटा एपिसोड आइसकेको छ। एउटा सुबिन भट्टराई दाईको चमेलीको फुलमाथि मैले केही टिप्पणी गरेको छु। त्यसपछि महेश पौडेल दाईसँग यो मर्यादित महिनावारी र प्रजनन स्वास्थ्य वरिपरि रहेर, अझै ठाडै भन्दाखेरि पुरुष लेखकहरूले महिलाको विषय या चाहिँ महिलाहरूले पुरुषको विषय भनेर चाहिँ त्यो किन कित्ता काट गरिरहेको भनेर अलिकति जेन्डर, त्यसपछि बडी पोलिटिक्स र चाहिँ थर्ड जेन्डर या चाहिँ LGBTIQ समुदायको बारेमा चाहिँ केही कुराहरू गरेका छौँ। अनि मलाई लागिरहेको थियो गर्नुपर्छ, अब केही काम गरौँ भनेको। अनि यो पुस्तक मलाई खुब मन परेको, यो पुस्तकबारे बोलौँ न त भन्ने लागिरहेको। अनि आज किस्सा के भयो भने मेरो हात अलिअलि चिसो छ अहिले, अलिअलि सुक्यो। म भर्खरै यो नाकमा लाँदाखेरि पनि मलाई एक खालको स्मेल आइरहेको छ। त्यो किताब मैले भनिहालेँ, मेरो किताब माथि अटेन, त्यसपछि तल थियो। अनि तल पनि तपाईँको किताब 200-300 किताब भइसकेको, अनि 3-4 वटा यो तपाईँको लहरमा उभ्याएर राखेको। अनि पुस्तकको साइजहरू फरक पर्छ नि होइन, कुनै A4 size, कुनै A3, कुनै सानो, कुनै ठुलो, कुनै लामो, कुनै मोटो बाक्लो, एकदमै मसिनो खालको पनि किताबहरू हुँदाखेरि चाहिँ त्यो बिचमा ग्याप हुँदो रहेछ। त्यो पुस्तक लहरै उभ्याउँदाखेरि बिचमा चाहिँ ग्याप हुँदो रहेछ। र त्यो ग्यापमा चाहिँ तपाईँको चाहिँ त्यो एउटा यस्तो प्राणी छ मेरो कोठामा, त्यसले खेल्ने ठाउँ पाएको छ होइन। अब त्यसको हुन चाहिँ उसको त्यो स्वभाव त त्यो प्राकृतिक प्रक्रिया हो होइन, त्यो जैविक प्रक्रिया हो, त्यो उसले गर्न पाउँछ। तर म जब पनि रुममा फर्किन्छु अनि खानासाना खाएर सुत्न खोज्छु, खुत्रो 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 केही कराइरहेको हुन्छ। अनि मैले सोचिरहेको थिएँ यो केही त हो भनेर होइन। त्यो धेरै समय चल्यो, 3-4 महिनै चल्यो। र आज पनि त्यो खुत्रो खुत्रो गरिरहेको थिएँ, म केही लेखिरहेको थिएँ। मलाई अलिकति थोरै बहुत विसङ्गतिपूर्ण चिजहरू अनि अलिकति मानिरहेको या चाहिँ म अटिरहेको स्पेसभन्दा बाहिर, भलै म सामाजिक प्राणी हुनुको नाताले जान मिल्दैन, तर मेरो माइन्ड जान खोज्छ। अनि म ओके जाउँ भनेर केही चिजहरू तयार पार्दै थिएँ, कथाहरू या चाहिँ निबन्धहरू लेख्न खोज्दै थिएँ। त्यसले डिस्टर्ब गर्यो मलाई। अनि त्यसपछि म झाडु लिएर आएँ, डस्टबिन लिएर आएँ, त्यसपछि त्यो फोहोर उठाउने त्यो तपाईँको प्लास्टिकको त्यसलाई के भन्छ मलाई थाहा छैन, त्यो पनि लिएर आएँ। अनि त्यसलाई मैले लखटेँ पहिला, त्यो म त्यहाँ पुग्ने बित्तिकै त्यो भागिहाल्यो। अनि मैले त्यसलाई बढाएँ। अब त्यसले गर्यो के र त्यो को हो भन्ने कुरा तपाईँले बुझिहाल्नु भएको छ, त्यो मुसा हो है, साँच्चै मुसै हो, मुसा त्यही ठ्याक्कै मुसै हो होइन। अनि त्यसले यति यति जति चाहिँ हगेको रहेछ कि। अनि त्यो हगाई पनि त्यसको कस्तो खालको हगाई छ भन्दाखेरि, अब म देख्दैछु त्यो भुइँबाट झिन्छ त्यो होइन, भुइँ भुइँ नै जानु पऱ्यो, तर त्यसले त्यो भुइँ लेभलको किताबहरूमाथि एक चरणमा हगिसक्यो, त्यसपछि ऊ दोस्रो चरणमा माथिल्लोमा उक्लेको रहेछ होइन। र यो किताब चाहिँ चौथो चरणमा रहेछ, त्यही भएर यसमा चाहिँ कतै पनि त्यस्तो यो किताबलाई मैले सफाइ चाहिँ गरेको छैन, तर यसमा चाहिँ उसले हगेको छैन। अनि मैले भने मेरो त महत्त्वपूर्ण पुस्तकहरू छ, यसले हगिदिरहेछ यार होइन, राति हगिरहेछ, बिहान हगिरहेछ, यसले डिस्टर्ब गर्यो भन्ने पनि भइरहेको होइन। अनि मैले त्यहाँ केही पुस्तकहरू, अब त्यहाँ नाम लिँदाखेरि धेरै पुस्तकहरू छन्, प्रयोगशाला भन्ने पुस्तक पनि मैले सफा गरेँ। अनि एउटा अर्को किताब थियो रमेश सायन दाईको अन्तर भन्ने, त्यो राम्रो किताब छ त्यो, त्यसमा पनि त्यसले बिताइदिएछ। त्यसपछि मसँग सायद ऊ किताब थियो एउटा, यो विजय मल्लबारे लेखिएको चाहिँ, मलाई कुनले थाहा छैन, तर एउटा मोटो किताब छ उनको, त्यसलाई स्मृतिमा निकालेको पुस्तक, त्यसमा पनि बिताएछ होइन। अनि अर्को एउटा हरियो साइकल भन्ने किताब मलाई एकदमै श्रद्धा लाग्छ उहाँपट्टि, श्रद्धेय गोविन्द वर्तमानको थियो, त्यसमा पनि बितायो। त्यसपछि हाम्रो त्यो समयको कुइनेटो भन्ने त्यसमा पनि भ्यालिदियो। अनि त्यो एउटा चाहिँ प्राचीन वैदिक के भन्ने किताब छ एउटा, त्यो मैले नाम भुलेँ अहिले, त्यसमा पनि भ्याइदिएछ। अनि मैले सबै सफा गरेँ। म सोचिरहेको थिएँ आज यो लेख्छु, मलाई यो पुस्तकबारे बोल्ने या यो भिडियो बनाउने खालको त्यो मुड होइन, त्यो मुडवाला त्यो म त्यसमा म थिइनँ, म लेख्ने मुडमा थिएँ। तर त्यो मुसाले मलाई के गर्यो भने यो पुस्तकसँग सम्झाइदियो, मलाई कृष्णजीलाई सम्झेँ। अनि मैले सोचेँ यो पुस्तकबारे त केही त बोलौँ भने होइन। यो मेरो पुस्तकमा चाहिँ यहाँनिर केरमेट गर्ने बानीहरू हुन्छ, यो भयङ्कर राम्रोसँग म केर्छु किताब होइन, यो एकदमै पढि नसक्नु नै हुन्छ। अनि अर्को मान्छेले मेरो किताब उठाएर पढ्न सक्दैन, त्यहीँ केरमेट हानिदिने हो। अनि त्यो केरमेटहरू हेरेर केही कुराहरू भनौँ जस्तो लागिरहेको थियो, तर मेरो माइन्ड चाहिँ जम्मै मुसामा गयो। अनि कसरी भन्ने नि यो मुसालाई, मुसालाई लिएर म धेरै बेर सोचेँ नि, भिडियो खोल्नु अगाडि मेरो हात चिसै थियो, अनि मैले चिसै हातबाट सुरु गर्छु भनेको होइन यार, म अब भिडियो बोल्ने भनेपछि त केही त बोलौँ न होइन, यो मुसालाई कसरी हेर्ने भनेको। अनि यसले मलाई के चिजहरू देखायो भने पछिल्लो 2-3 वर्षदेखि ट्राभल भइरह्यो, पछिल्लो 5-7 महिनादेखि काठमाडौँ बसाइ भयो। अनि यता फर्केर आएपछि त फेरि पढौँ भन्ने पनि हुन्छ नि, बाहिर पनि पढिरहेको हो, तर त्यति बेला चाहिँ बेसी चाहिँ आर्टिकल पिडिएफ रिडिङहरू, अनि त्यसपछि जहाँ जाँदैछु त्यो भेगको किताबहरू पढ्ने, या चाहिँ त्यहाँको साहित्यिक स्थानिक त्यहाँनिरको लिट्रेचरहरू पढ्ने, जस्तो नेपालगञ्ज गयो भने नेपालगञ्जबारे लेखिएको, त्यो पनि साहित्यकारले लेखेको, अलिकति हिस्ट्री कल्चर इन्ट्रेस्ट लाग्ने आफूलाई, त्यसरी पढ्ने। जनकपुर गयो भने मिथिलाको पढ्ने, अब जता पनि गए पनि बडीमालिका पुग्दाखेरि बडीमालिकातिरको पढिदिने, धनगढी पुग्दाखेरि उता धनगढीको पढ्ने, पोखरातिर जाँदाखेरि त्यसै गर्ने, त्यहाँ त्यताको लिट्रेचरहरू पढौँ भन्ने, यसो छिर्ने, दुई चारवटा किताब पढिहाल्ने। त्यसो गर्दा गर्दै त्यो किताबहरू पनि यहीँ आइपुग्यो नि त पछि त। तर यहाँ रहेको किताबहरू पढिएन नि। अनि अझै अर्को चिज के भयो भन्दाखेरि जहाँ गइयो त्यहाँको साथीहरूले पनि त केही पुस्तकहरू ल पढ्नुहोस् न भनेर दिने, मेरो पुस्तक आइरहेको छ, नाइ भन्न नसक्ने, अनि बोकेर आयो। बसमा अलि बाटो ठिकठाक हुँदाखेरि यदि हल्लिएन भनेदेखि 10-15 पेज 20 पेज पढि पनि हाल्यो।
अनि हल्लियो भनेदेखि या निन्द्रा लाग्यो भनेदेखि या चाहिँ बसमा कसैले डिस्टर्ब हानिदियो होइन, या चाहिँ हुन्छ नि चकमन्न अँध्यारो पनि मनपर्ने, अनि एकदम धुलो उडिरहेको बेला पनि मनपर्ने हुन्छ नि मुडहरू, त्यो ट्राभलिङको मुडहरू। त्यतिखेर पुस्तक पनि साथमै छ, हातैमा छ, तर यसो सिसा बाहिर झ्याल बाहिर हेर्दा हेर्दै त्यतै हराउने, अनि मोबाइलमा केही टिप्यो, पछि त्यो डेभलप भयो भयो भएन भने त्यो बसिराख्यो होइन। त्यसरी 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 आफ्नो ट्राभल या चाहिँ त्यो चाहिँ पत्रकारितासँग या चाहिँ त्यो चाहिँ खोज रिसर्चको कामहरूले गएको हुनाले माइन्ड बढी त्यता हुने, अनि पुस्तकको लागि टाइम भनेको चाहिँ एकदमै सीमित। पुस्तकहरू ट्राभलमा नभ्याउने त होइन, तर नभ्याइने पनि हो फेरि होइन। अनि त्यो हुँदाहुँदै धेरै पुस्तकहरू त्यसरी साथीहरूले पनि दिनुभयो, अनि मैले पनि लिएँ। अब पत्रकारिता गर्दाखेरि त विभिन्न खालका स्रोत सामग्रीहरू, सन्दर्भहरू कता कताबाट बटुलेर लिएर आयो, के के गर्यो, त्यो पनि बस्यो होइन। अनि त्यो हुँदाहुँदै तपाईँका चाहिँ यी जुन पुराना पुस्तकहरू थियो, जुन खेपामा म चाहिँ काठमाडौँ बसेर यो न्यु रोडमा गएर या चाहिँ कुनै पुस्तकालयभित्र चाहिँ गएर अब त्यो चाहिँ चोरी गरेर तस्करी गरेर, त्यो चाहिँ किन गरेको भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो पुस्तकहरू जोगिएको जस्तो नदेखिने, धमिला लागेको, माटोमा बसेको अनि घामपानी खाइरहेको भन्दा बरु म लैजान्छु, पढिहाल्छु, अनि म कहाँ बरु सेफ हुन्छ भनेर लिएर आएको होइन। अब तर त्यही चिज पनि यहाँ आएर मुसाले बिताइदियो होइन। भनेपछि यो एक खालको नि पुस्तकहरू अलिकति बढी सङ्कलन भएको अनि राइटिङ चलिरहेको भइरहेको, तर जुन अध्ययन हुनुपर्ने थियो त्यो अध्ययनमा चाहिँ त्यो नियमितता नरहेको, अनि त्यो हुनाले चाहिँ किताबहरू थुप्रियो। र थुप्रिएको मौसममा उसले चाहिँ मुसाले सोच्यो यो कोठामा कोही पनि छैन भनेदेखि त मेरो रात चल्छ भन्ने हिसाबले ऊ पनि अनि छिर्यो। साथी कताबाट छिर्यो के छिर्यो मलाई आइडिया छैन। मेरो कोठामा पहिला साङ्ला थिए, साङ्लासँग चाहिँ मलाई एउटा खालको भयङ्कर रिस छ। एउटा साङ्लाबारे कसो कविता पनि छ, साङ्ला मार्नु चाहिँ हिंसा होइन, तर मान्छेको मनोविज्ञानले त्यो ठान्दछ अरे, तर अरू अरू थोक गर्नु चाहिँ हिंसा हो भन्छ भन्ने खाले कविता थियो। तर मलाई साङ्लाप्रति चाहिँ म हिंसा राख्छु, म साङ्ला देख्नै नसक्ने भएपछि साङ्ला चाहिँ मैले खेदेरै पठाएँ। अब मुसा आइपुग्यो। मुसाजीको त धेरै खतरा खतरा कथाहरू छ नि त होइन। अनि मैले सोचेँ मुसै त हो भन्ने भयो। अनि फेरि यसले अर्को रमाइलो के गर्थ्यो, म किचनमा चाहिँ रोटीहरू बनायो, अनि या चाहिँ दहीहरू या चाहिँ दुधहरू अब बेलुका खायो, अनि त्यसपछि भोलिलाई हुन्छ भनेर राख्यो भनेदेखि त्यो बेलुकासम्म चाहिँ तपाईँको त्यो किचनबाट चाहिँ कि मेरो यतापट्टि बेडरुममा आइपुग्छ कि चाहिँ अर्को स्टडी रुममा पुग्छ होइन। अनि त्यो उसले दौडाउँदो रहेछ र खानु खान्छ नखाएको कपरेर छोडिदिन्छ होइन, त्यो गरिरहेको थियो। अनि त्यो भएपछि मैले सोचेँ यसले किताब त खाएको छैन होला भन्ने, मैले आज हेरेँ किताब खाएको छैन, यसले किताब चाहिँ खाएको छैन, कुनै पनि किताबलाई कोही पनि कोतरेको छैन, तर त्यसले के गरेर बिताइदिएको छ होइन, मस्त हगिदिएको छ। अनि यसलाई भेट्न सकेको छैन, यो यता मलाई सायद मैले बोलिरहेको कुरा यसले सुनि पनि रहेछ। अनि त्यसपछि मैले सोचेँ यो मुसाको बारे नै आज कुरा गरौँ होइन, यो पुस्तकबारे म दोस्रो एपिसोडमा कुरा गर्छु। अनि मैले मुसालाई कसरी लिने त नि भनेर नि अनि केही कुराहरू यसो टिपेको छु कि म सर हेर्दै पनि छु होइन, अनि त्यसलाई म भन्न नि मन लागिरहेको छ कि हुन्छ नि यो मुसालाई मैले कसरी लिने हो भनेर म धेरै बेर यसो सोचेँ होइन। अनि अब हुन चाहिँ त्यो अब्सर्डिटी होइन, विसङ्गति भन्न मिल्यो नि त। अनि पुस्तकलाई हामीले मानेको चाहिँ पुस्तकको सदैव एउटा खालको सर्वोच्च भ्यालु या चाहिँ सर्वोच्च मूल्य छ नि। कुनै पनि मान्छे पुस्तक लेख्न चाहन्छ। विनोद कुमार शुक्लाले पनि भनेको सुन्दै थिएँ म, हरेक मान्छेले जीवनमा एउटा पुस्तक लेखोस्, त्यसपछि उसलाई पुस्तकप्रति माया इज्जत हुन्छ। या चाहिँ उनले कुन अर्थमा भन्छन् भन्दा अझै चाहिँ हरेक व्यक्तिले एउटा पुस्तक लेखोस् र त्यो पुस्तक लेखेपछि चाहिँ उसले चाहिँ अलिकति मानवताप्रति, समाजप्रति या चाहिँ आफूलाई पनि बुझ्न सक्छ भनेको चाहिँ पुस्तक लेख्ने भनेको मान्छे चाहिँ अलिकति इमान्दार हुनसक्छ कि भन्ने तरिकाबाट उनले बोलेका छन् कुनै प्रसङ्गमा, वाक्य पूर्ण आएन मलाई। अनि हो पनि होइन, पुस्तक त्यही त सर्वोच्च रूप हो भन्ने मलाई आफूलाई लाग्छ, व्यक्तिगत रूपमा लाग्छ।
तर त्यसमै आएर चाहिँ तपाईँको चाहिँ एकदमै उसले गरेको फेरि प्राकृतिक कार्य, उसलाई थाहा छैन कि त्यो पुस्तक हो भनेर, म त्यति चाहिँ बुझ्दछु। त्यो मुसालाई त्यो थाहा छैन कि त्यो पुस्तक हो, त्यो चाहिँ रोटी हो, त्यो चाहिँ किचन हो भन्ने मलाई लाग्दैन कि उसलाई थाहा छ त्यो। या चाहिँ मलाई त्यति भ्यालु छ कि मैले त्यो पुस्तकहरू कहाँ कहाँबाट बटुलेर कुनै तस्करी गरेर, कुनै कुनै साथीले पढ्दिनँ भनेर, कुनैले समीक्षा लेख्दिनलाई, कुनैले आफैले चाहिँ पैसा बचाएर कतै गएर के गरेर, बडो त्यो हरेक पुस्तकसँग एउटा स्मृति छ नि त। त्यो पुस्तक कसरी किने, त्यो पुस्तक मेरो कोठामा कसरी आइपुग्यो, कुनै प्रेमिकाले दिनुभयो होला, कुनै साथीहरूले दिए होला, या चाहिँ कुनै कुनै अग्रजले बडो सम्मानसहित राजुभाइ तपाईँ यो पढ्नु ल, तपाईँ जस्तो पाठकले यो पढ्नुपर्छ भन्ने हिसाबले त्यो बडो सहृदयता राखेर चाहिँ दिनुभयो होला। कुनै पुस्तकमा तपाईँको लेखकको हस्ताक्षर होला, उहाँहरू बिति पनि सक्नु भएको छ कति होइन। अनि कुनै अब तपाईँको चाहिँ 81 हुन्छ नि, लोभिएरै किनेको पुस्तकहरू पनि अब बत्ती गयो होइन, बत्ती जानु पनि बडो दामी कुरा हो। म यसलाई भिडियो म रोक्दिनँ नि, यतिकै बनाउँछु। अनि किनकि बाहिर बिहे भइरहेछ, अनि भित्र मेरो कोठामा मुसा छिरेको छ, बाहिर उसको चाहिँ आइरहेको छ होइन। अब यो त्यही हो, भौतिक वस्तुको रूपमा उसले मुसाले बुझ्यो होइन, उसले चाहिँ त्यसलाई ओत लाग्ने ठाउँ या चाहिँ गुड बनायो भन्ने मैले लाग्यो, या चाहिँ शौच गर्ने ठाउँ बनायो, उसले शौचालय बनाइदियो मेरो पुस्तकालयलाई होइन। अनि यो कुराले मलाई हानिरहेछ कि होइन, एउटा मुसाले मेरो पुस्तकालयलाई शौच गर्ने ठाउँ बनाइदियो भन्ने भयो होइन। अब यो कुरालाई म अर्को तरिकाले कसरी पनि हेर्दैछु भन्दाखेरि एउटा मुसा हो, तर उसले हामीले बनाएको होइन, हामीले सबैभन्दा व्यक्तिले सबैभन्दा मूल्य दिएको कुनै पनि व्यक्ति है, त्यो जोसुकै होस् होइन, एकदमै खतमै मानेका व्यक्तिहरूले पनि पुस्तकलाई जस्तो हाम्रै जेनजी आन्दोलनपछि केपी ओलीले देखाउनु भयो नि होइन, पुस्तकप्रति बडो इमान्दारिता छ जस्तो। मैले मेरो समाज अहिलेको समाजमा उहाँभन्दा बढी खतरा भिलेन कोही देखिरहेको छैन। त्यति भिलेनको जस्ता मान्छेहरूले पनि अब त्यो नौटङ्की नै गरे पनि नाटक नै गरे पनि पुस्तकप्रति बडो एउटा होइन सहृदयता देखाउनु भयो। या चाहिँ अन्य व्यक्तिहरू पनि हर कोहीको प्रति आफ्नो पुस्तकप्रति आफ्नो एउटा चाहिँ लाइब्रेरीप्रति बडो भयङ्कर हुन्छ नि माया मोह हुन्छ। त्यसमा चाहिँ कसैले शौच गरिदियो, त्यसलाई शौचालय बनाइदियो होइन, यसलाई कसरी हेर्ने भनेर होइन। अनि म सोच्दै थिएँ कि जस्तो हामी मानव निर्मित हुन्छ, हामीले जुन जुन अर्थहरू बनाएका छौँ नि होइन, हामी अर्थवादमा विश्वास गर्छौँ नि होइन, यो कुनै पनि कुराहरू बिम्बहरू या चाहिँ प्रतीकहरू या चाहिँ कुनै पनि हाम्रा चाहिँ सामाजिक नियमहरू चाहिँ एउटा अर्थ छ, त्यसको अर्थ हुन्छ, त्यसले चाहिँ अर्थ दिन्छ होइन भन्ने हिसाबले बुझिरहेको हुन्छौँ। तर त्यही अर्थ नै विफल भयो जस्तो म अहिले बुझ्दैछु कि जब मुसाले मेरो उसमा बुकमा आएर हगिदियो नि होइन। अनि सामान्यतया मेरो कोठामा चाहिँ मुसा आउनु हुँदैन थियो भन्ने होइन, आउनु ठिक छ, ऊ आयो होइन, उसको आगमनलाई पनि म रुचाइरहेको छु, त्यो पनि मलाई इन्ट्रेस्टिङ लागिरहेको छ। तर उसले आएर किन हग्यो भन्ने कुरामा चाहिँ बढी मलाई इन्ट्रेस्ट छ कि। र अब जस्तो हामीहरू सिम्पली हुन्छ नि जहाँ पाए त्यहीँ शौच गर्नु भनेको अलिकति जङ्गली अव्यवस्थित होइन, या चाहिँ अब त्यसरी बुझिरहेछौँ। यो कुरा मान्छेको हकमा लागु हुन्छ, मुसाको हकमा त हुँदैन नि त होइन। भनेपछि एउटा म मान्दछु कि त्यो मेरो एउटा आधारभूत अव्यवस्था हुन्छ नि होइन, भनेको चाहिँ त्यसलाई कसरी भन्ने, त्यो पुस्तकहरूसँग मेरो एउटा खालको माया छ भनेपछि मैले त्यसलाई सरसफाइ त्यसमा ध्यान दिनुपर्ने, अर्को ऱ्याक ल्याएर राख्नुपर्ने या चाहिँ मुसा देख्ने बित्तिकै खेद्नुपर्ने खालको हो नि त। मैले त्यो गरिरहेको थिइनँ, म अरू ठाउँमा इन्भल्भ थिएँ भनेपछि मेरो आफ्नै वर्तमानसँग पनि मुसाले क्वेसन गर्यो कि जस्तो नि, ए त कति अव्यवस्थित हुन्छस्, म हगिरहेको छु भन्ने स्टाइलले केही प्रश्नहरू सोध्यो कि जस्तो पनि लाग्ने होइन, त्यो पनि मैले सोचेँ, त्यो पनि हुनसक्छ। अब अर्को चाहिँ म अर्को तरिकाले सोच्दै थिएँ, जस्तो यो मैले पुस्तक पढिरहेको छुइनँ, तर मैले ल्याएको पुस्तक माथि चाहिँ पुरा घुमफिर हानेर चाहिँ केटो भयङ्कर विद्वान बन्यो कि होइन, इन्टेलेक्चुअल बनिरहेको छ कि जस्तो पनि सोचेँ कि हुनसक्छ नि होइन, त्यो पनि त भन्न सक्छ। बत्ती अझै आएको छैन, मलाई लाग्छ यो सायद मुसाले चाहिँ बत्ती काट्न नि सक्छ, यो यस्तो कुरा गर्दाखेरि उसलाई मन नपरे हुन सक्छ, सोच्न पाइयो नि होइन। अनि जे होस् त्यही त विद्वान भयो कि जस्तो लाग्यो नि मलाई, मैले त्यो पनि त्यो एङ्गलले नै सोचेँ, अनि हुन पनि सक्छ, विद्वान हुन पनि सक्छ नि होइन। अनि यसो सोचेँ, यो रमाइलो लाग्यो नि, हामी कवि लेखकहरूलाई चाहिँ यस्तो कुराहरू सोचेर फाल्तु कुराहरू पनि होइन, आम मान्छेले सोच्दाखेरि के भइहाल्यो कुरो गर्छौँ, तर यसमा जान कस्तो मजा हुन्छ नि होइन। अब यस्तो यस्तो कल्पनामा जान मन गर्ने मान्छेहरूले यो अव्यवस्थापन हुन्छ नि त फेरि, त्यो पनि त हो। जे होस् विद्वान भयो कि जस्तो लाग्यो। अनि फेरि सोचेँ त्यो विद्वान भएको भए त यो साथी होइन टक्क यसो देखिनुपर्ने हो नि त होइन, यसो अभियानहरू देखिनुपर्ने यसको, अनि अलिकति होइन शैक्षिक दादागिरीहरू, त्यसपछि प्राज्ञिक दादागिरीहरू होइन हुन्छ नि, यो खालको मुसाहरूले गरिरहेको छन् नि, यसो मुसाहरूले होइन हाम्रै अग्रजहरूले या चाहिँ अब प्राज्ञिक व्यक्तिहरूले दादागिरी गरिरहेको होइन, त्यो बौद्धिक आलस्य गरिरहेको, जे जे गरिरहेको भए नि गरिरहेछन् होइन। अनि त्यस्तो गर्नुपर्ने मुसाले पनि यदि यत्र यत्र पुस्तकहरू पढेको भएदेखि होइन, किनकि यसमा इन्भाइरोमेन्ट थियो, मेरो इन्भाइरोमेन्ट रिलेटेड टन्नै पुस्तकहरू छ, दर्शनको थियो, हिस्ट्रीको थियो, कल्चरको थियो, अनि अहिलेको विभिन्न खालको साहित्यिक यो पोस्ट मोडर्न या चाहिँ पोस्ट मोडर्न होइन, सिल्भिया प्लाथदेखि लिएर गएर अरुन्धति रोयहरूको किताबहरू छ, रविन्द्रनाथ टैगोरको छ, जे कृष्णमूर्तिको किताबहरू छ, ओसो बसिरहेछन् त्यहीँ होइन। भनेपछि त यो भयङ्कर भयङ्कर मान्छेहरू पनि बसिरहेको छ, तिनीहरू किताब पढेपछि त भयङ्कर विद्वान भयो होला सोचेको, फेरि त्यो पनि थाहा छैन हो कि होइन कि भयो कि भएन, कसरी सोध्ने होइन। अहिले भर्खर बत्ती अब देखिया पनि छैन अहिले होइन, अहिले यति चाहिँ म 5 मिनटभन्दा बढी अँध्यारो भइसक्यो, त्यही पनि भएको छैन। अनि अर्को चाहिँ मलाई के लाग्यो भने उसले जे गर्यो त्यो चाहिँ होइन एकदमै एउटा जनावर, एउटा जीवित मान्छेले या जीवित प्राणीले गर्ने कुरा नै हो, शुद्ध कार्य हो कि त्यसमा चाहिँ उसले कुनै छलकपट हान्दैन नि होइन। उसलाई लाग्यो त्यो कुनो हो, त्यो कुनोमा अलिकति केही चिजहरू गज्याङ मज्याङ भएर बसेको छ, त्यहाँ गएर चाहिँ मैले फोहोर विसर्जन गर्नुपर्छ भनिदियो नि होइन। भनेपछि उसले पुस्तकलाई चाहिँ शौच गर्ने स्थान देख्यो नि त होइन। यो कस्तो मलाई विसङ्गतिपूर्ण लागिरहेको छ कि किन देख्यो होइन, उसको चाहिँ के हो त नि यो देखाइ होइन, उसलाई बुझ्न खोज्दैछु तर म सकिरहेको छैन नि। हो मैले भनिहालेँ प्राकृतिक कार्य हो होइन। अनि अब उसको ज्ञानको खोज हो भनेर भन्न नि सकिँदैन कि, अब त्यो ज्ञानको खोज हो भने पनि होइन त्यो फेरि दिशा चाहिँ नगर्नुपर्ने नि त उसले होइन, गर्न सक्दैन नि त ज्ञानको खोज गर्ने मान्छेहरूले त त्यही पुस्तकमा चाहिँ दिशा त गर्दैन नि त होइन। भनेपछि सायद ज्ञानको खोज होइन पो कि भन्ने पनि लाग्ने होइन। अनि अर्को एउटा मलाई के लाग्यो भने मैले पुस्तकहरू यदि पढिरहेको थिएँ, नियमित मेरो पठन गइरहेको थियो भने नि होइन, हप्तामा दुईवटा तिनवटा किताबहरू पढिरहेको थिएँ भनेदेखि त म त्यो किताबहरू झिक्थेँ राख्थेँ झिक्थेँ राख्थेँ। अनि त्यो हुँदाखेरि त तपाईँको होइन त्यो पढिरहने भएपछि त्यो मुसा त्यति धेरै त्यहाँ चकचक गर्न पाउँदैन थियो नि त। त्यो उसले जुन त्यो ग्यापहरू देखिरहेको छ त्यो ग्यापहरू त मेटिने भरिने भइरहेको थियो। त्यो भएर मैले एउटा नपढिएको अवस्था या चाहिँ त्यो होइन अव्यवस्थापन होइन पढ्न नसकिरहेको सङ्कलन गरिरहेको त्यो माथि पनि यसले चाहिँ हुन्छ नि क्वेसन गरेको जस्तो पनि लाग्यो। त्यो मेटाफरमा पनि बुझिरहेको थिएँ म हुन्छ नि, यो साहित्यिक रूपकहरू यसले के के दिइरहेको छ नि मेटाफरहरू भनेर त्यो पनि हेरेँ। अनि अलिकति साइकोलोजिकल्ली पनि हेर्न मन लागिरहेको थियो मलाई होइन। त्यसरी हेर्दाखेरि चाहिँ जस्तो पुस्तकहरू किन हुन्छ कसैको पनि कोठामा भन्दाखेरि त्यो एउटा बौद्धिक भोग हुन्छ पहिलो कुरा चाहिँ होइन, अनि त्यसैले हो, त्यही नै हो मसँग पनि। अनि फेरि एउटा लक्ष्य पनि हुन्छ त्यो बौद्धिक भोगसँगै। अब चाहिँ त्यो बौद्धिक भोगले जगाएपछि यस्तो गर्छु, जीवनलाई यसरी लान्छु या चाहिँ भविष्य यस्तो बनाउँछु या चाहिँ आफ्नै क्रिएटिभ राइटिङहरू यस्तो गर्छु भन्ने केही लक्ष्य सामान्य खालका राखिन्छ नि त, त्यो पुस्तकहरूले दिन्छ। त्यो सबकन्सियस माइन्डमा त्यो आफै डेभलप भइरहेको हुन्छ होइन। अनि तर जब यो किताबहरू सङ्कलन हुँदै हुँदै जान्छ र पढ्न भ्याइँदैन नि, अनि त्यसले चाहिँ एउटा के दिन्छ भन्दाखेरि त्यो किताबहरू बोझ बनिदिन्छ कि कति हदमा चाहिँ, अब यत्तरी यार फेरि किताब पढेको छैन, फेरि किताब आइपुग्यो भने त्यो किताबप्रति हेर्न नसक्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ। त्यो मैले कुनै कविता लेखेको थिएँ होइन, दराजको साङ्लो र मेरो चाहिँ झगडा परेको प्रसङ्गमा लेखेको थिएँ, मलाई मेरो कविता पनि याद हुँदैन, त्यो त्यस्तै खालको बानी छ। जे होस् त्यो किताबको बोझ भइरहेको पनि थियो मलाई, कति कुरामा त्यो मलाई फिल भइरहेको थियो, बोझ होइन त्यसलाई त्यो बोझ भए जस्तो नि, अरे यार पढिएन नि भन्ने खालको होइन। अब त्यसलाई पनि क्वेसन गरिदियो कि जस्तो पनि फिल गरिरहेको छु होइन। अनि फेरि मैले त अघि त त्यो गु उसको त त्यो गु सोरेँ नि त होइन, अनि त्यो सोर्दाखेरि चाहिँ मैले मुसाको गु सोरेँ कि अरू थोक पनि सोरेँ भन्ने क्वेसन पनि भयो क्या मलाई होइन। जस्तो मैले मेरो आफ्नै यो पठनमा आइरहेको विचलन त्यसलाई पनि सोरेँ कि हो है, अब गएर चाहिँ त्यो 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 मलाई घिन लाग्यो नि त्यो कुरा सोर्दाखेरि, त्यो घिन मलाई गुसँग लाग्यो कि त्यो त्यो पुस्तक पढ्न नपाएको या पुस्तक सङ्कलन मात्रै गरिरहेको या चाहिँ पुस्तक आदि अपुरो छोडेको त्योसँग पनि घिन लाग्यो भन्ने कुरा त्यो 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 तरिकाले पनि त हो नि त होइन। त्यसरी पनि म सोचिरहेको थिएँ। अनि जस्तो सिम्पल कुरा त त्यही हो, मुसाले किताबमाथि हग्यो भनेको चाहिँ होइन ज्ञानमाथि हगिदियो नि त होइन, भयङ्कर खतरा चिज हो नि। अनि अब अर्को पनि हेर्दै थिएँ म, जस्तो चाहिँ मुसालाई मैले नियन्त्रण त गर्न सकेन नि होइन, त्यो मेरो बसमै छैन किनकि भाग्छ, त्यो म सुतेको बेलामा आउँछ र मलाई उठाउँछ भने म थाहा पाउँछु, त्यो खुरखुर खुरखुर गरिरहेको त्यो हिँडिरहेको थाहा पाउँछु, त्यो त्यतिखेर त्यो हग्दै हुँदो रहेछ होइन। तर जब म उठेर त्यसलाई धपाउन खोज्छु नि त्यो फेरि कहाँ पुग्छ, फेरि चुप्पो लाएर बसिदिन्छ। भनेपछि म अर्को के सोच्दै थिएँ भने कता कता म मुसालाई चाहिँ एउटा टाइमको मेटाफोरको रूपमा या समयको मेटाफोरको रूपमा पनि होइन, त्यसरी पनि हेर्न खोज्दै थिएँ। चुपचाप घटित भइरहेछ, महसुस गरिरहेको छु, तर त्यसलाई म नरोक्न सक्छु, न त्योमाथि मेरो कुनै कन्ट्रोल छ। भनेपछि एउटा नियन्त्रण गर्न नसकेको समय या चाहिँ हुन्छ नि, समय त कहिले नियन्त्रणमा रहने कुरा पनि भएन मान्छेको, त्यो तरिकाले पनि म मुसालाई हेर्दै थिएँ। अनि अर्को चाहिँ एउटा जस्तो एउटा हेर्दै जाँदाखेरि मुसा कहिलेकाहीँ टिचर हुन्छ कि एउटा शिक्षक गुरु जस्तो पनि भयो कि क्या हो भने जस्तो, किनकि यो भिडियो बनाउने मोटिभेसन मलाई उसले दियो नि त, यति धेरै कुराहरू मलाई उसले दिइरहेछ नि। भनेपछि ओके, किताबहरू महत्त्वपूर्ण छन्, तर त्यो चाहिँ किताबहरू सङ्कलन गर्नु या चाहिँ किताब राख्नु या चाहिँ किताबलाई चाहिँ बेला मौकामा सरसफाइ गर्नुपर्छ या चाहिँ किताबहरू उल्टाइ पल्टाइ गरिराख्नुपर्छ भन्ने खालको जुन चिजहरू दियो हो पनि नि त। त्यो त एउटा मान्छेले कुनै पनि कुरा आफूसँग राख्छ भने त्यसलाई त केयर गर्न सक्नु पऱ्यो नि होइन, त्यसको माया गर्न सक्नु पऱ्यो, त्यसलाई आफ्नो प्यारो वस्तुको रूपमा त्यसले गर्नुपर्ने इज्जत गर्न सक्नु पऱ्यो। भनेपछि त्यो चिज किन गरिरहेको छैन मैले भनेर सायद मलाई चाहिँ अलिकति केही जिज्ञासाहरू या चाहिँ प्रश्नहरू होइन, अलिकति मथिङ्गल खराब बनाउने काम गरेको हुनसक्छ भन्ने तरिकाले मैले उसलाई चाहिँ एउटा शिक्षक होइन, प्रायः शिक्षकहरूले गर्ने त्यही त हो, उत्तर दिने भन्दा नि प्रश्न जगाइदिने भनेपछि मुसाले मलाई सायद प्रश्नहरू जगाइदियो, त्यो पनि हेरेँ। भनेपछि ओके, यो टिचर पनि भयो कि क्या हो भन्ने लाग्यो। अनि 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 गएर चाहिँ जस्तो अब हुन चाहिँ सरसफाइको विकल्प छैन, मैले जो गरिसकेँ सरसफाइ गरिसकेँ होइन, अब अनि मुसाको गु पनि मैले फालिसकेँ, अब के गर्ने त नि होइन, अब के भन्ने कुरा पनि भयो क्या मलाई फेरि। अनि जस्तो अघि पनि मैले भनेँ नि, जस्तो यसले केही सामाजिक मूल्यहरू या चाहिँ बौद्धिक मूल्यहरू नकारिदियो नि होइन, पुस्तकमाथि गएर शौच गरिदियो भनेपछि यसले भयङ्कर खतरा चिज गरिदिएको छ नि त होइन। जस्तो उसले त बस आफ्नो एउटा शारीरिक आवश्यकता नि पुरा त गर्यो होइन, उसलाई हग्न मन लागेको थियो या चाहिँ उसलाई हग्न पर्छ र उसले हगिदियो, सिम्पल कुरा हो। त्यो हगिदियो कहाँ, यदि पल्लो कोठामा कतै हगिदिएको भए सायद यो म प्रश्नै गर्दैन थिएँ, तर उसले मेरो पुस्तकमाथि हगिदियो भनेपछि एक तरिकाले उसले चाहिँ आवश्यकता पुरा गर्यो होइन। तर म चाहिँ त्यो पुस्तकलाई ज्ञान मानिरहेको थिएँ, या चाहिँ हामी ज्ञानको पूजा गर्ने भन्छौँ होइन, त्यो वर्सिप अफ नलेज भन्छ नि होइन। अब त्यो वर्सिप अफ नलेजमाथि चाहिँ उसले के गर्यो, दादागिरी गर्यो भनेपछि त व्यङ्ग्य हो एउटा होइन, व्यङ्ग्यपूर्ण छेड हो नि त होइन। अब यो कुरा भन्दै गर्दाखेरि पनि मलाई कस्तो असहज पनि भइरहेछ फेरि, ओके भन्नु नै पर्छ यो कुरा जस्तो पनि लागिरहेछ होइन। भले म यो बारे लेखी पनि सकेको छु, त्यही लेखेकै कुराहरू यसो म हुन्छ नि लेखाइमा त एउटा लय आएकै खालको हुन्छ, भए पनि म बोलाइमा मेरो बानी छैन, भए पनि म भनौँ न ओके भिडियोमा पनि भनौँ भनेर भन्दैछु होइन। अनि अलिकति पातलो भएको हो नि त किताब पठन मेरो, त्यो कुरा त मैले स्वीकारिसकेँ, अघि पनि स्वीकारेँ। भनेपछि उसले त्यो पातलो भएको भनेर भनेको हो होइन। र त्यो भन्दै गर्दाखेरि उसले चाहिँ त्यो किताबमाथि लेखिएका कुराहरूमाथि चाहिँ केही पनि कुरा गरेको छैन कि जस्तो लाग्ने नि, या चाहिँ त्यो पाठ जुन टेक्स्ट छ नि त्यसमा होइन, त्यो टेक्स्टमाथि त्यो राइटरहरूमाथि क्वेसन त गरेको होइन नि यसले होइन। जस्तो मैले अघि भनेँ नि त, अरुन्धती रोयमाथि क्वेसन गरेको त होइन नि यसले। यसले के गरेको भने अरुन्धती रोय पढ्नलाई चाहिँ तैँले लिएर आइस् तर तैँले पढिनस् होइन, त्यो भएर मलाई क्वेसन गरेको हो, त्यो राइटरलाई या त्यो किताबलाई गरेको होइन, या चाहिँ यो समयको नक्सा बाहिरलाई पनि गरेको होइन भन्ने खालको त्यसरी बुझेँ होइन। अनि एउटा अर्को चाहिँ मलाई कता कता फिल पनि भयो, जस्तो एउटा हामीले त वस्तु मोह हुन्छ नि होइन, त्यो कमोडिटीहरू हामीलाई वस्तुहरू होइन, त्यसको चाहिँ एउटा खालको मोह हुन्छ, या कति हदमा पुगेपछि त्यो विमोह पनि हुन्छ। जस्तो कुनै पनि किताब पुस्तकालयमा हुँदाखेरि मोह लाग्छ, त्यो किताब घरमा आइसकेपछि आइ त हाल्यो मैसँग त छ पढौँला नि भन्ने खालको एउटा विमोह पनि जाग्छ। विमोह भन्ने शब्द हुन्छ हुँदैन, अमोह हुन्छ नि, अमोह होइन, अमोह जाग्छ भनौँ न। सायद मलाई त्यो हुन्छ। ओके, पुस्तक मैले देखेँ पढ्नुपर्छ भनेर त्यसरी फिल भयो, दुई चार पेज पल्टाएर पनि लिएर आएँ। अनि घरमा आइसकेपछि त्यसलाई मैले त्यसै के गरेँ, छोडिदिएँ होइन। त्यो किताबलाई चाहिँ एउटा चाहिँ सङ्कलन गर्ने या चाहिँ त्यो वस्तुको रूपमा भन्दा पनि पुस्तककै रूपमा चाहिँ राख्ने, लिएर आउने, तर त्यसलाई चाहिँ उ नगरिदिने भनेको त्यसलाई चाहिँ त्यसको जुन उपयोग गर्नुपर्ने छ नि, कुनै पनि वस्तुको त उपयोगको लागि ल्याउने हो नि होइन, भनेको किताबको उपयोग चाहिँ पढ्नु हो भनेपछि नपढिहाल्ने, कुनै पनि पुस्तक दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ, नदोहोऱ्याएर पनि नपढ्ने, कुनै पुस्तक उठाउँदै नउठाइदिने, अनि कुनै पुस्तकको बारेमा चाहिँ आफैसँग छ भन्ने कुरा पनि बिर्सिजाने, त्यो खालका चिजहरू होइन। या चाहिँ अनि कतै भन्नु पऱ्यो भनेदेखि अँ मसँग त्यो पुस्तक छ भन्ने होइन। यस्ता खालका कुराहरू मैले मसँग पनि देखेको छु, साथीहरूसँग पनि देखेको छु। म व्यक्तिगत रूपमा मेरै कुरा गर्दैछु अहिले होइन। अनि अर्को चाहिँ मलाई लागेको जस्तो बुर्जुवा बौद्धिक भनेर हाम्रो यता यो टर्महरू आउँछ नि कहिलेकाहीँ होइन, अलि माओवादी त्यो लडाइँबाट इन्सपायर्ड हुनुभएको या चाहिँ त्यसको वरिपरि रहेर चाहिँ होइन सांस्कृतिक या चाहिँ शैक्षिक क्रान्तिहरूमा सामेल हुनुभएको अलिकति अग्रजहरूले भन्नुहुन्छ नि होइन, बुर्जुवा बौद्धिक भनेर। अनि त्यस्तो पो भयो कि क्या हो म भने जस्तो पनि लाग्यो नि। त्यो चाहिँ बुर्जुवा बौद्धिक चाहिँ एउटा बानी हो फेरि। त्यो चाहिँ मैले उहाँहरूलाई भने त्यो बानी चाहिँ सायद मसँग पनि आइसकेछ भने जस्तो। यहाँ चाहिँ जसले जति बेला बोल्नुपर्ने हो या चाहिँ जसरी भन्नुपर्ने हो कुरा त्यसरी भन्न नसक्दाखेरि, जस्तो यही कुराहरू पनि मैले भन्दाखेरि धेरै कुरा लुकाइरहेको छु भन्ने मलाई फिल भइरहेछ अहिले पनि, कि यति कुरा भनिसकेँ, आधी घन्टा भनिसकेँ तैपनि भनेको त्यो पनि एउटा बुर्जुवा बानी हो। जस्तै त्यो पुस्तक सङ्कलन गरेर नपढ्नु, जस्तै बोल्नुपर्ने कुराहरू नबोल्नु या चाहिँ थाहा भएको कुराहरू पनि नभन्नु या सत्यको पक्ष नलिनु होइन, त्यो माथि पनि मुसाले चाहिँ व्यङ्ग्य गर्यो कि क्या हो भने जस्तो नि त्यस्तो पनि लाग्यो होइन। अनि जस्तो या चाहिँ त्यो ज्ञानलाई चाहिँ होइन पढ्नुभन्दा सजाएर राख्ने बानी भनौँ न होइन, ज्ञान त मसँग छ भने जस्तो देखाउने बानी चाहिँ त्यसलाई चाहिँ प्रयोगमा नलिएर आउने, समाजमा त ज्ञान त प्रयोगमा आउनुपर्छ भन्ने कुरा हो नि त, त्यो प्रयोगमा चाहिँ नलिएर आउने होइन, त्यो खाले बानीमाथि पनि चाहिँ एउटा हुन्छ नि हानिदियो कि जस्तो लाग्यो। अब त्यो बुर्जुवा भनेपछि सर्वहाराको भन्ने हुन्छ होला होइन, सर्वहारा चाहिँ मुसा भयो होइन। मुसाले के हानेको गर्यो भन्दाखेरि म सर्वहारा हुँ भनेर उसले चाहिँ होइन, मेरो मैले अहिले भने नि वर्सिप अफ नलेजमा आएर उसले शौच गरिदियो भनेपछि एउटा सर्वहाराले विरोध गर्यो भनेर पनि बुझ्न सकियो नि होइन, बुर्जुवामाथि त्यो एङ्गलबाट बुझ्दाखेरि त्यसरी पनि त बुझ्न सकियो जस्तो लाग्यो होइन। अब जस्तो कुनै पनि व्यवस्थाको मापदण्ड हुन्छ नि होइन, राज्यको या चाहिँ कुनै पनि सिस्टमको मापदण्ड हुन्छ, त्यो मापदण्ड यसै गरी थुप्रेर बस्छ, मेरो पुस्तक जस्तै गरेर थुप्रेर बस्छ, अनि त्यो थुप्रिँदाखेरि त्यसको प्रयोगमा आउँदैन। यो कुरा त कहीँ कुनै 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 होइन बच्चाले या चाहिँ कुनै स्कुलमा कुनै ठाउँमा कुनै लाइब्रेरीमा कतै भइदिएको थियो भने त यो पठनमा आउँथ्यो, प्रयोगमा आउँथ्यो। यहाँ मुसाले त दादागिरी गर्दैन थियो नि त। भलै नेपालका पुस्तकालयहरूमा अघि मैले भने म आफै पुस्तक तस्करी गरेर चाहिँ त्यहाँनिर नजोगेर ल्याइरहेको छु, तर त्यो फरक बाटो हो। तर पनि यो पुस्तक यदि मैले पढेको थिइनँ 2 वर्षदेखि भनेदेखि कहीँ हुन्थ्यो भनेदेखि कसरी पढ्थ्यो होइन। त्यो भएपछि त्यो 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 व्यवस्था त चलिरहेको थियो नि त, एउटा पुस्तकको पठन पाठन चलिरहेको थियो, एउटा मापदण्ड अनुसार ऊ आउने जाने भइरहेको थियो। त्यो मुसाले दादागिरी गर्न पाउँदैन थियो या मुसाले त्यसमा शौच गर्न सक्दैन थियो या मिल पाउँ त्यहाँ हुँदैन थियो भनौँ न होइन। भनेपछि एउटा त्यो व्यवस्थामाथि, सामाजिक व्यवस्थामाथि या चाहिँ राज्य होइन, राज्यको व्यवस्थामाथि या लोकतान्त्रिक व्यवस्थाहरूमाथि या अन्य कुनै खालका व्यवस्थाहरूमाथि चाहिँ होइन मुसाले एउटा सर्वहाराको रूपमा चाहिँ त्यो बुर्जुवा वर्गलाई चाहिँ जो भन्छ नि त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि होइन त्यो मुर्दाबाद भन्यो कि भने जस्तो पनि लाग्यो मलाई होइन। त्यसरी पनि सोचेँ। अब अरू धेरै कुराहरू होइन, धेरै कुराहरू भन्न सकिने रहेछ। अहिले मलाई कति कुराहरू यहाँ लेखेको पनि छैन तर मलाई फिल भइरहेको छ होइन। जस्तो यसलाई राख्नको लागि त कुनै ऱ्याक चाहिन्छ भन्ने कुरा हो नि त, पुस्तक राख्न सिम्पली ऱ्याक चाहिन्छ, नभए पनि त्यसलाई साफसफाइ गर्नुपर्छ या चाहिँ त्यो भुइँमा राख्नु भनेको त्यति धेरै शोभनीय कुरा होइन पुस्तकलाई होइन, त्यो सामान्य कुरा भयो। भनेपछि मैले पहिलो चरणमा पुस्तकलाई भुइँमा राख्ने बित्तिकै चाहिँ भुइँमा त मुसा हिँड्छ, उसको त के गल्ती छैन नि त होइन। उसले त के गर्यो आफ्नो एउटा भनिहालेँ मैले प्राकृतिक हुन्छ नि प्रक्रिया हो उसको, उसलाई चाहिँ दिशा गर्न मन लाग्यो गरिदियो होइन। अनि तर त्यो अहिले पनि मैले मेरो औँलाहरू मेरो मुख वरिपरि गइरहेछ, त्यसो गर्दाखेरि मलाई कतै कतै हात धोइसकेपछि पनि त्यो सायद गन्ध छैन औँलामा, तर मलाई त्यो गनाइरहेछ, त्यो घिन लागिरहेछ भनेपछि त्यो घिन के हो, त्यो घिन को हो, त्यो घिन किन लागिरहेछ भन्ने कुरा हो मेन कुरा। यो भिडियोको कुरा नै मैले बोल्न आँटेको कुरा त्यही हो, त्यो घिन के हो भनेर। अनि त्यो म एउटा उदाहरण भएर पनि बोल्न खोज्दैछु कति कुरा होइन। जस्तो यसमा म व्यक्तिगत रूपमा आफ्नो कुरा भन्दैछु, तर यस्ता खाले घिनहरू चाहिँ हुन्छ नि मलाई पनि धेरै ठाउँमा धेरैचोटि लाग्छ, सायद अन्य साथीहरूलाई पनि लाग्दो हो नि होइन। यस्ता खालका हामीहरूले अतिरिक्त खालको चाहिँ यो बुर्जुवा, मलाई बुर्जुवा आइरहेको छ फेरि यो शब्दले तान्छ नि, बुर्जुवा भन्दा भयङ्कर शब्द छ नि, त्योबाट तान्छ यसले। जे भए पनि यो अतिरिक्त थोपर्ने बानी होइन, विलासिता, बौद्धिक विलासिता या चाहिँ सम्पत्तिको विलासिता या चाहिँ अन्य कुराहरूको अतिरिक्त खपत गर्ने बानीहरू छ नि, जस्तो त्यो चाहिँ हामीहरूले अलिकति पर्याप्तसहित भन्ने भनेदेखि चाहिँ त्यो हामीहरू अलिक बेसी नै प्राकृतिक वस्तुहरूको चाहिँ खपत गरिरहेछौँ नि होइन। यो पुस्तक पनि त प्राकृतिक वस्तु रुखबाट या चाहिँ फलाम हो भनेदेखि मेसिन प्रेसमा फलामबाट, या चाहिँ पेन हो भनेदेखि कुनै होइन तपाईँको फुलको चाहिँ कुनै रसहरूबाट, या चाहिँ अन्य कुरा प्लास्टिक यदि रिफिलको प्लास्टिक कुरा गर्ने भने कुनै जीवांश इन्धनहरूबाट चाहिँ त्यो पछि आयो होइन, त्यो लेखियो र त्यसलाई चाहिँ कसैले चाहिँ यसरी थुपारेर राखिदिँदाखेरि त त्यो त प्राकृतिक माथि नै भार पऱ्यो होइन। सायद त्यो भएर पनि एउटा प्राकृतिक रूपमा आफ्नो होइन कुनै बौद्धिकता या चाहिँ त्यो अतिरिक्त त्यो बौद्धिक विलास या चाहिँ त्यो दादागिरी नगरिकन एउटा सामान्य जीवनयापन गरिरहेको एउटा मुसोले चाहिँ ए भाइ तैँले अलिकति बढी नै होइन प्राकृतिक रूपमा चाहिँ तेरो प्राकृतिक वस्तुहरूमाथि चाहिँ तेरो अलिकति बढी नियन्त्रण भयो, तैँले खपत गरिस् भन्ने हिसाबले पनि बोल्यो कि क्या हो भने जस्तो पनि लाग्यो फेरि होइन। अब त्यही हो। अनि मैले सोचेँ अब ओके, अनि अब यसको चाहिँ ऊ चाहिँ के त नि, अब जस्तो यो हुन्छ नि, अब यसको क्रिएटिभ मूल्य के, मुसा त आयो होइन, के यसले मेरो एक्लोपनमाथि क्वेसन गर्यो भन्न सकियो, गर्यो, तर म त एक्लोपन इन्जोय गरिरहेको मान्छे फेरि यसले के मेरो अस्तव्यस्ततामाथि प्रहार गर्यो, सायद गर्यो, तर त्यो अस्तव्यस्तता या चाहिँ त्यो त्यसलाई मानसिक अवस्थाहरू, मानसिक होइन मेन्टल स्टेटहरूमाथि क्वेसन गर्यो, सायद गर्यो, त्यहाँ पनि गर्यो होइन। अनि फेरि म सोच्दैछु कि जस्तो यदि मुसाले यदि नहगिदिएको थियो भने होइन, त्यो मलाई शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा नि होइन, त्यसलाई चाहिँ फेरि रिफर्म गर्नुपर्छ, त्यसलाई अपडेट गर्नुपर्छ। यसले क्वेसन उठायो, यो क्वेसनको मैले उत्तर खोज्नुपर्छ भन्ने अवस्थामा म आइपुग्दिनँ थिएँ नि त होइन। त्यो हुनाले चाहिँ सायद मुसाले के भन्यो भन्दाखेरि यी पुस्तकहरू सफा गर, मेरो गुसो र अनि त्यसपछि त नयाँ सुरुवात गर होइन भन्ने खालको तरिकाले पनि त सन्देश दियो कि भने जस्तो नि। हामीहरूको सन्देश दिनुपर्छ भन्छ नि होइन, कुनै पनि कुराको सन्देश हुनुपर्छ भनेर सायद त्यो सन्देश दियो होला भन्ने लाग्यो होइन। अनि त्यही हो, अब 2 मिनट जति बोलेर सकाइदिउँ होइन। अब विघ्नहर्ता भनेको छ नि त मुसालाई, त्यो पनि त भन्नु पऱ्यो होइन। म इतिहासको विद्यार्थी हो भनेपछि मलाई अघि नै यो कुरा आएको थियो, रोकिरहेको थिएँ होइन। अब हाम्रो पौराणिक कथाहरूमा, हिन्दू मिथहरूमा चाहिँ विघ्नहर्ता होइन, कुनै पनि बाधाहरू हटाउने या चाहिँ त्यसलाई चाहिँ बुद्धिको प्रतीक भनेर मुसालाई मानेको छ नि होइन। अब यदि त्यसलाई मान्ने भनेदेखि, त्यो कन्सेप्टलाई मान्ने भनेदेखि चाहिँ यो पढ्न नसकिरहेको म, या जसरी पढ्नुपर्ने जुन अनुपातमा जुन रफ्तारमा पढ्नुपर्ने त्यो पढ्न नसकिरहेको म, अनि जसरी त्यसलाई पुस्तकहरूको व्यवस्थापन गर्नुपर्ने त्यो गर्न नसकिरहेको म लाई चाहिँ उसले के गरिदियो, त्यो आफ्नो मलमूत्रबाट चाहिँ के गर्यो, क्वेसन गर्यो। भनेपछि यसले के गर्यो भने एउटा बुद्धि त दियो नि त होइन, नयाँ तरिकाले सोच भन्ने त हिसाबले यो भएन केटा भने जस्तो, यो भयो भनेदेखि यसलाई परिभाषा गर, तेरो यो चिजलाई त परिभाषित गर होइन, यो के हो भनेर। कहिलेकाहीँ के हुन्छ, आफूले गरिरहेका हरेक कुराहरूको आफूसँग परिभाषा हुन्छ कि व्याख्या हुन्छ, म ठिक छु भन्ने व्याख्याहरू हुन्छ, तर त्यसले चाहिँ त्यो सदैव सही सत्य हुँदैन। त्यो आफ्नो तरिकाबाट सोच्दाखेरि त्यसलाई इको च्याम्बर भन्छ नि आजभोलि डिजिटल स्पेसमा होइन। त्यही हिसाबले हेर्दाखेरि चाहिँ मलाई आफूलाई सही लागिरहेको भए पनि त्यो वास्तवमै सही हो कि होइन भनेर प्रश्न पनि गर्न नभ्याइरहेको अवस्था हुन्छ कतिखेर। भनेपछि सायद त्यसरी पनि सोच्यो कि तैँले गरिरहेको व्याख्या, तैँले आफूलाई गरिरहेको परिभाषा, या तैँले आफ्नो पुस्तक अलिक ढिलो पढ्ने बानी या पुस्तकहरू लाई चाहिँ अलिकति भुइँमा राख्ने बानीमाथि चाहिँ जुन प्रकारको व्याख्याहरू छ होइन, भुइँमा राख्दा भइहाल्छ नि, के भएको छ र त्यहाँनिर माथि कार्पेटमाथि नै छ, चिसो छैन, पानी छिरिया छैन भन्दाखेरि या जुन तरिकाले म व्याख्या गरिरहेको थिएँ त्यो व्याख्याहरूमाथि चाहिँ अलिकति अर्को तरिकाले सोच्न चाहिँ प्रेरित गर्यो कि जस्तो पनि लाग्यो। अनि म अर्को पनि सम्झिरहेको थिएँ, प्लेग भन्ने किताबमाथि पनि मुसाले अघि त्यहाँनिर प्लेग हाम्रो उसको होइन, त्यो त मुसाबाटै कथा सुरु भएको छ त्यतिखेरको त्यो एउटा होइन रोगको बारेमा लेखिया छ, अलिकति अँध्यारो मेटाफोर छ त्यहाँ मुसाको होइन, रोग विनाश या चाहिँ त्यो अचेतन मनका कुराहरू गर्न खोजेका छन् त्यहाँ। भनेपछि सायद त्यतापट्टि पनि लिएर जान सकिन्छ कि यसलाई होइन, अलिकति नेगेटिभ पक्षहरू या चाहिँ डरहरू हुन्छ नि, हामी दबिएको डर हुन्छ नि, भित्र दबिएर बसेको केही कुराको, जस्तो उचाइको हुनसक्छ कसैलाई, कसैलाई कुनै भेन्टा खान मन नपर्ने, कसैलाई भेन्डी मन नपर्ने, कसैलाई चाहिँ अँध्यारो मन नपर्ने, जस्तो म अँध्यारोमा बस्न सक्ने मान्छे होइन। भनेपछि यस्ता केही चिजहरूलाई पनि प्रतिनिधित्व गर्यो कि जस्तो लाग्ने, फेरि त्यो प्लेगलाई लिएर सोच्दाखेरि चाहिँ होइन। त्यही हो। अब म मुसालाई सोचिरहेको थिएँ म एन्टी हिरो बनाऊँ हुन्छ नि यो कथाको, या चाहिँ मेरो यो राइटिङको चाहिँ म एन्टी हिरो बनाऊँ, खलनायक बनाऊँ भनेर सोचिरहेको थिएँ। तर बन्न सक्छ, बनाउन सक्छु, मैले चाहेँ भने बनाउन सक्छु, किनकि लेखकले चाहँदा चाहिँ कसैलाई पनि नायक र कसैलाई पनि खलनायक बनाउन मिल्छ होइन। त्यही अहिलेको बौद्धिक दादागिरी देखाउने भने चाहिँ मिल्छ। तर म यति बेरसम्म आइपुगेपछि चाहिँ मलाई त्यो गर्न मन छैन, त्यो हिपोक्रेसी या चाहिँ त्यो चिज देखाउन मन छैन मलाई, त्यो ढोङ गर्न मन छैन होइन। त्यो भएर म यसलाई के भन्छु भन्दाखेरि यो चाहिँ त्यो स्ल्याप अफ रियालिटी भन्ने टर्म छ नि होइन, यो चड्कन हो भने जस्तो नि, यो चड्कन हो। यो चड्कन भएको भएर मैले चाहिँ यतिखेर चाहिँ यो चड्कन उसले गालामा हानेको होइन नि मलाई होइन, कहाँ हानेको थाहा छैन मलाई, तर थाहा पनि छ मलाई फेरि। त्यो भएर चाहिँ यो चड्कन हो होइन। त्यो भएर चाहिँ यसले बलपूर्वक चड्कन हानेको छ मलाई होइन, एकदमै मजाले जोरदार होइन, धारिलो चड्कन हानेको छ भनेपछि यो चड्कनलाई मैले आथो आथो गरेर मात्रै बस्ने कि या चाहिँ हुन्छ नि, यसलाई चाहिँ अलिकति कुनै क्रिएटिभ फर्ममा पनि लैजाने होइन भनेर चाहिँ सोचिरहेको थिएँ र त्यही कुराहरू लेखिरहेको थिएँ। लेख्दा लेख्दै यो पुस्तक देखिन्छ देखिँदैन, यो समयको नक्सा बाहिर भन्ने किताब हो र यो मुसा पनि एकदमै समयको नक्सा बाहिरबाट चाहिँ ठ्याक्क आइपुग्यो होइन। त्यो जुन समय मसँग मैले सोचिरहेको समय थियो त्योभन्दा बाहिरबाट आयो। त्यो भएको भएर एउटा यो समयको नक्सा बाहिरबाटै आएको मुसा हो। अनि यो मुसाको बारेमा मैले यति कुराहरू भनेँ, मलाई लाग्दैन थियो मुसाबारे म यति लामो 40 मिनट बोल्न सक्छु भनेर मैले बोलेँ। र कृष्णजीको बारे चाहिँ म फेरि अर्को भिडियोमा बोल्छु, जहाँ चाहिँ मुसाबारे सायद नबोलाउँला, त्यहाँ चाहिँ अन्य प्रसङ्गहरू छन् त्यो बारे बोलाउँला। र यस्तै छ कृष्णजीको पुस्तकमा पनि यस्तै मुसा जस्तै यो जसरी मुसा आयो यस्तै खालका चाहिँ अनेक खालका प्रश्नहरू जगाउने खालका चाहिँ त्यहाँ निबन्धहरू छन्। त्यो भएर यो भिडियो हेर्दै गर्दाखेरि पनि तपाईँहरूले त्यो पढ्दै गर्न सक्नुहुन्छ। बाँकी कुरा म त्यसमा भन्छु। र बत्ती आएको छैन र किन आएको छैन मलाई थाहा छैन, त्यही भएर अब अहिले भिडियो धेरै लामो नबनाउँ, 42 मिनट भएछ, यसलाई अहिले बन्द गरौँ। ल तपाईँहरूलाई बाई बाई। अनि यो मुसालाई चाहिँ एकचोटि सबैले मुसाको जय भनौँ क्यारे होइन। ल जय मुसा, बाई बाई।